मुटुभरि चोट लिएर वेदनाको भारी बोकेर उम्लिएको यो हो तातो रगत। मुटुभरि चोट लिएर वेदनाको भारी बोकेर उम्लिएको यो हो तातो रगत। शिरमाथि राखो बाल्दै काँडामाथि हाम फालेर बोकेको यो आक्रोश, यो हो प्रतिशोध, यो हो प्रतिशोध, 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 प्रतिशोध।
आमा, हजुर बिरामीको अगाडि यसरी रुन मिल्दैन। हजुर बाहिर गइदिनु, अहिले म बोलाउँछु।
त्यो मुखियाको भाइ जय भन्ने पनि दाइभन्दा पनि कमको रहेनछ।
हो नि सीता, दाजुभाइ कामै नलाग्ने।
सन्देश, अझ हामी अलि धेरै पढ्नुपर्छ है, किनभने हामी ठुलो भएर केही गर्नु छ।
विवेक, कहाँ जानु तिमी? के भयो?
म आज मुखियालाई मार्न जान लागेको।
तिमी आवेगमा नआऊ विवेक।
म आवेगमा आएको होइन। हिजो मास्टर काकालाई कुट्यो, आज मलाई कुट्यो, भोलि गाउँमा अरूलाई कुट्ला। त्यही भएर म त्यसलाई मारिदिन्छु।
हेर विवेक, मान्छे मारेर समस्याको समाधान हुँदैन नि। सबै कुराको समय आउँछ, मैले भनेको मान।
म कसैको कुरा सुन्दिनँ, मार्छु भनेपछि आज म मार्छु मार्छु।
विवेक, तिमी यसरी आवेगमा नआऊ, यहाँ खुल्का बस।
दुःख पर्दा को आफ्नो हुन्छ र वनको न्याउली खुसीले रुन्छ र रैनसको ओठको यो दुखी जीवनलाई पर्नु पर्यो पिर। हारुम त बानी म कति हो रुनी नारु बानी यो मनमा पीडा हुने राइनसको ओठको यो दुखी जीवनलाई पर्नु पर्यो पिर। यो दुखी जीवनलाई पर्नु पर्यो।
पुगेर आउनुभयो?
बहिनीलाई गाडी चढाएर आएको नानी।
ए बहिनी त फर्की पो सक्नुभयो?
फर्क्यो नानी फर्क्यो, बसन हालिदिनु भनेको मानेन, घरमा काम छ रे मेरो धेरै भन्ने किचकिच गरे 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 लौ त भन्ने पुऱ्याइदियो।
दिदी भन्दा भन्दै नातिलाई पनि विदेश पठाउनु भएछ है?
पठाइदियो नानी, यहाँ बसेर पनि केही काम छैन।
तर यति सानो उमेरमा नपठाएको भए हुने।
छोरा मान्छे भएपछि बेलैमा दुःख भोगेको राम्रो नानी, त्यही भएर पठाइदिएँ मैले त।
ल जाने होइन दिदी, जाम।
जाने जाने बहिनी, लु मलाई नि थकाइ लाएर बसिरह, बाटोमा गफ गर्दै जाने साथी पनि पायो, लु हिँड त जाउँ।
सन्देश, मलाई त राजीवले साथी बन कि बन भन्छ नि, म के गरौँ?
त्यो राजीवसँग साथी नबन है चेतना, त्यो मान्छे राम्रो छैन। म तिम्रो साथी छु नि।
हस् सन्देश।
रात पनि पर्न लागिसक्यो, घर जाऊँ अब।
हस् सन्देश।
के भयो? म त नाटक गरेको।
लिनुहोस् चिया। चियासँग के लिनुहुन्छ?
पर्दैन बहिनी।
पर्दैन। चिया चाहिँ एकदम मिठो रहेछ।
हो नि सालो बाबु, यहाँको चिया बेसरी मिठो छ, त्यही भएर चियाको तल तल लागेर म यहीँ झरेको।
ए
अनि सुन्नु न सालो बाबु,
हजुर भन्नुहोस् न भेना।
गाउँमा कृषि व्यवसाय केही गरौँ भनेको मुखियाको अत्याचार यस्तै छ, के गर्ने होला?
त्यसरी डराएर हुँदैन भेना, अब गाउँले सबै मिलेर आवाज उठाउनुपर्छ।
हुन्छ सालो बाबु।
मिरा, बर्खा लाग्यो, अब सहर जानु पनि गाह्रो हुन्छ बाटोले गर्दा।
कमाइ पनि सुक्खा हुन थाल्यो। विदेश पठाउँ भने गाउँको केटाहरू पनि कोही जान मान्दैन। अब के गर्ने होला?
त्यही त बुढा, बाबु नानी पनि सहर पढाउन राखेको, पढाइ पनि कस्तो छ कुन्नी।
मैले सम्झाइ बुझाइ आएको छु, तिमी चिन्तै नगर।
केटाकेटीलाई खर्च पर्छ नि, के गरेर आउनुभयो तपाईँले?
मैले रासन पानी कलेज फी सबै पुरा गरेर आइसकेछु।
ए हो र बुढा, ठिकै छ नि त।
पहिला साइली दिदीको नाति र पारी गाउँका दुई तिनजना केटाहरू विदेश पठाउन सकेर तिमीलाई सुन लगाइदिनु सके, अनि नानी बाबुको रासन फी सबै पुऱ्याउनु सके।
त्यही त बुढा, साइली दिदीको नातिले पनि फोन गरेको छैन रे, मलाई अस्ति भन्दै हुनुहुन्थ्यो।
हो र बुढी, किन गरेनछ?
खै त्यस्तै भन्दै हुनुहुन्थ्यो साइली दिदीले।
ल ल बुढी, यो कुरा छोडिदेऊ, म एकचोटि लालु काकालाई भेटेर आउँछु।
किन जानु पर्यो लालु काकाकोमा?
जयलाई भेट्नु छ त्यही भएर।
ल चाँडै आउनु नि, फेरि तपाईँको जता गयो त्यतै हराउने बानी छ।
ल ल आइहाल्छु। ल म गएँ।
के हो मैया, नयाँ नयाँ देख्छु त यो गाउँमा।
अङ्कल, म कृषि संस्थाबाट आएको यो गाउँमा।
अनि के हो तिम्रो नाम?
अङ्कल, मेरो नाम सरिना हो। ल त अङ्कल, म गएँ है।
भान्जा कतै नगएको, यसरी हिँड्ने बेला भएकै थिएन, आराम गर्नुपर्ने छ।
मामा म ठिक भइसकेँ, अब म त्यो मुखियाको दाजुभाइलाई छोड्दिनँ।
नआत्तिनुहोस् भान्जा, तपाईँको साथमा म छु। मेरो भान्जालाई त्यस्तो गर्ने ल है, मैले पनि छाड्ने छैन।
तिनीहरूको लागि म एक्लै काफी छु मामा, तिनीहरूको हालत के गर्छु मलाई मात्रै थाहा छ।
खै यो भान्जालाई के भन्नु।
ओहो मुखिया साहब नमस्कार।
के को नमस्कार? नातिले पैसा पठाएन, भएको नआइसक्यो, कहिले दिने पैसा?
पर्खिन्न मुखिया साहब, नातिले पैसा पठाएको छैन। पठाएपछि त म हजुरको पैसा दिन आइहाल्छु नि।
अब म धेरै गर्नु सक्दैन, छिटो भन्दा छिटो दिनु।
हुन्छ मुखिया साहब, म नातिलाई फोन गरेर पैसा पठाइदेऊ भनिहाल्छु।
ल चाँडो चाँडो गर्नु।
हस् मुखिया साहब, नमस्कार।
उता तपाईँ कता जाने?
त्यो बारीमा फर्सी मुटु टिप्न जाऊँ भनेर दिदी।
विवेकलाई कसले कुट्यो नानी?
कसले हुनु दिदी? त्यही मुखियाले रहेछ, सहरबाट भाइलाई बोलाएर कुट्न लगाएको रहेछ।
त्यो वैद्य त कस्तो पापी रहेछ।
त्यही त बा, त्यो मुखिया पापी पनि अति पापी रहेछ।
यस्तो पापीले छोड्नु हुँदैन है।
हुन्छ दिदी हुन्छ, हामी सबै एकजुट हुनुपर्छ। ल अहिले गएँ है दिदी म।
ओहो काका, मकै गोड्न लाग्नु भएको?
विवेक बाबु।
काका, म त तपाईँसँग एउटा सल्लाह गर्न आएको।
कस्तो सल्लाह बाबु?
त्यो मुखियाको दाजुभाइ र त्यो दावालाई केही न केही त गर्नै पर्ने भयो।
के गर्ने त विवेक बाबु? हामी चुप लागेर सहेर बस्यो भने झन् हेप्दो रहेछ।
हो काका, अब चुप लाग्नु हुँदैन। म त सिद्धाइदिन्छु भनेर जान लागेको थियो, त्यो बिनाले रोकेर मात्र। म तिनीहरूलाई जसरी पनि सिद्ध्याउँछु।
अहिले नै त्यसरी आवेगमा नआऊ विवेक।
के गरौँ त काका, अनि सधैँ हामी अत्याचार सहेर बस्ने?
मैले त्यस्तो भन्न खोजेको होइन विवेक, बिस्तारै ताल लाउनु पर्छ मात्र भन्न खोजेको।
काका, त्यो हस्पिटलको बेडको पीडा र मेरो आमा रुँदाको पीडा मलाई थाहा छ। तपाईँ आफैले पनि त्यो पीडा भोगिसक्नु भएको छ काका। मेरो त रगत ततेर आइरहेको छ।
तिम्रो रगत तातिनु स्वाभाविक हो, तर त्यसको लागि हामीले केही समय कुर्नुपर्छ ताकि दुःखै के हो भनेर तिनीहरूले पनि महसुस गरोस्।
हुन्छ नि त काका, तपाईँ मेरो बाउ पछिको बाउ हो, तपाईँले भनेअनुसार नै गरौँ नि त। हुन्छ काका, म अहिले गएँ है त।
हुन्छ बाबु।
बिचरा मेरो छोराले के गर्छु भन्थ्यो, मुखियाले यस्तो हालत बनायो। मेरो छोराको के नै गल्ती थियो र? चिन्तै चिन्ताले गर्दा विवेकको बाबा पनि रोगी भएर बित्नुभयो। भएको एउटा छोरा पनि दुनियाँको आँखाको तारा भयो। अब म के गर्ने?
दाइ, भाउजू माइत जानुभएको कहिले आउनु हुँदो रहेछ?
खै तेरो बजी कहिले आउने केही थाहा छैन। अनि जय, त्यो मास्टर घरमा नयाँ नानी आएको रहेछ नि।
हजुर दाइ। ए, त्यो मास्टर घरमा पो आएको रहेछ।
अनि तँ कहाँ भेटेथिस्?
मैले बाटोमा भेटेको थिएँ दाइ, तर त्यो साह्रै राम्रो छ दाइ। साँच्ची त्यो केटी मास्टर को रहेछ दाइ?
खै त्यो त मलाई पनि थाहा भएन, तर तँ चिन्ता नगर, त्यसको म जन्म कुण्डली बुझ्छु।
हस् दाइ, म यसो गाउँतिर डुलेर आउँछु।
ल भाइ ल, जा डुलेर आइज।
ओहो भाती, त खेलेर आएको? हेर्नु, म सहरबाट आउँदा केही पनि ल्याउन पाइनँ। म तँलाई के दिन्छु, छानेर यहाँ यत्रो छ है, कुन चाहिँ लिनु भने यो रातो लिने कि यो लिने कि यो लिने, ल जुन लिने लिँदा एउटा एउटा त।
यो
ओहो, कति सानो ताने, यो ठुलो हो नि, त्यही हो। ल राम्रोसँग पढ्नु गर्नु ल, म यसो घुमेर आउँछु ल।
बाबा, म खेलेर आएँ नि।
मेरो छोरा हो र?
यी मलाई काकाले पैसा दियो नि।
ए हो र, छोरा किन खेलेर ढिलो आएको त नि?
खेल्दा खेल्दा ढिलो भयो। बाबा, मलाई कस्तो भोक लाग्यो।
ल ल मेरो छोरो, तेरो मम्मी छैन, अब बाबाले तिमीलाई मिठो बनाएर खिलाउँछ ल।
हस्।
ल त मेरो छोरा, जाउँ त मेरो छोरा, तिम्रो काकाले पनि पैसा दिएर रहेछ। ल मेरो छोरालाई मिठो बनाएर खिलाउँछु ल।